यो भूमि चाहिँ भगवत गीताले चलाउने हो। कसैले लेख दिएर कानुन बनाएर
त्यही त, कानुन मान्नुहुन्न तपाईँहरू।
यो देवभूमि हो र भगवत गीताले चल्छ, वेद गीताले चल्छ। कसैले लेखेर त्यो भन्यो नि त, धर्मनिरपेक्ष लेख दियो भने के हामीले मानिदिनुपर्छ? हामी मान्दैनौँ, होइन? आतंक मचाउने मनाउनुहोस् न।
संयमित भएर आफ्नो
तपाईँ तलवार निकाल्नुहुन्छ, AK-47 निकाल्नुहुन्छ र रमानन्द चोकमा तपाईँ बाइक लिएर हजारौँको सङ्ख्यामा कसलाई कसलाई देखाउनु अनुसार तपाईँलाई बस्नुपर्छ।
होइन, इन्टरभ्यू लिन बेलामा तपाईँको हिसाबले बस्दिनँ, सरी।
ओके, इन्टरभ्यूको कुरा छोडिदिनु। सुदन गुरुङजी हुनुहुन्छ, होइन, एक्सन लिनुहुन्छ, होइन, हरेक केसमा देखेपछि तपाईँलाई 3-4 दिन भिडियो भइसक्यो त्यो हतियार देखाएको, खोइ त अहिलेसम्म आएर या कुनै प्रशासन आएर त्यो हिन्दूको पर्वलाई रोक्न सक्दैन। यो कागज संविधानभन्दा पनि यो हाम्रो हिन्दू सनातनी भूमि हो। तिनीहरूको अलि त्यो गलत गतिविधि पनि
ढाकछोप हुन्छ।
ढाकछोप हुन्छ।
हुन्छ।
हेर्दाखेरि आँखा चिम्नी हुन्छ।
हुन्छ।
हिजोको घटना हेर्नुभयो?
प्रशासन, सरकार के पाउनुहुन्छ?
त्यो त प्रशासनको अहिले कुरा छोडिदियो, अब क्यामेरामा के भनौँ, तर त्यो सरकारले चाहिँ
किन भनिदिनुहोस् न, के छ?
त्यो भोट ब्याङ्कको लागि,
होइन? नियम र कानुनको कुरा छ, त्यो मानिएको छैन हिजोको घटनामा, हिजोको पर्वमा उहाँहरूको।
त्यही त हाम्रो आपत्ति छ। हाम्रो रामनवमीमा हामीलाई चाहिँ प्रशासनले भन्छ तपाईँ हेलमेट लगाएर जानुहोस् र्यालीमा, होइन? यदि हाम्रो कुनै केटाले बाई मिस्टेकले हेलमेट घरमा बिर्सेर यतिकै गइदियो भने ऊमाथि फाइन हुन्छ। हामीलाई विरोध गर्दा पनि तपाईँले सत्य तथ्य कुरा उठाइराख्नु भएको हुन्छ, होइन? हिजैको कुरा तपाईँ उठाउनु भयो, हिन्दू सम्राट सेनामाथि तपाईँले जति पनि कटाक्ष गर्नु हामीलाई मतलब भएन, तर तपाईँ त्यो विपक्षीहरूको पनि त्यो क्रियाकलापलाई उठाइराख्नु भएको छ, यो एप्रिसिएटिङ कुरा हो। तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
आरएनसी खबरको रिपोर्टिङहरू तपाईँहरू बारम्बार हेर्नुभएकै हुनुपर्छ र त्यो रिपोर्टिङमा न कसैको पक्ष हुन्छ न कसैको विपक्ष हुन्छ। आज तपाईँहरू नजिक हिजो जुन मोहरम मुसलमानहरूको थियो, यही माइक हो र यही पत्रकार हो, जुन पत्रकारले धेरै बेला धेरैचोटि हिन्दू सम्राट सेनाको अध्यक्ष लगायतका हिन्दू सम्राट सेनाको सङ्गठनमाथि धेरै कुराहरू उठाएका थिए र प्रश्नहरू सोधेका थिए। तर हिजोको घटना अलिकति बोल्नै पर्ने भयो। त्यही विषय लिएर पनि आज म हिन्दू सम्राट सेनाको कार्यालयमा छु र हिजोको मोहरम भन्ने जुन उहाँहरूको पर्व हुन्छ, त्यो मोहरमको गतिविधि कस्तो थियो र त्यसमा जुन सुरक्षाकर्मीहरूको हेर्नुपर्ने दायित्वहरू हुन्छ त्यो कस्तो थियो भन्ने प्रश्नहरू अहिले पनि छँदैछ र त्यो विषयलाई लिएर सामाजिक सञ्जाल पनि एकदम तातेको छ। त्यो विषय लिएर हामी नजिक हुनुहुन्छ राजेश यादवज्यू, हिन्दू सम्राट सेनाका अध्यक्ष। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद रौनकजी और आरएनसी खबर मिडिया ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु कि हाम्रो कार्यालयमा आएर यो जल्दो बल्दो जुन विषय उठेको छ, मोहरमको समयमा जुन मुस्लिमहरूले देखाएका क्रियाकलाप छन्, त्यो क्रियाकलाप त नभनौँ, पर्व नभनौँ, आतंक नै शैलीमा, आतंकी शैलीमा जुन खेलावेला गरेका छन्, यो विषयलाई लिएर हाम्रो समाज, हाम्रो जनकपुरवासी र नेपालभरिकै जनता चाहिँ आक्रोशित छ।
राजेशजी, सबभन्दा पहिला म तपाईँसँग एउटा कुरा सोधेँ, तपाईँ जुन पत्रकारलाई हेर्दै हुनुहुन्छ अगाडिमा, त्यो पत्रकारबाट तपाईँलाई कतिको रिस उठेको छ त्यो भन्नुहोस्।
रिस त उठ्दैन, तर तपाईँ पनि बेला बेलामा हिन्दू सम्राट सेनामाथि नै प्रश्न चिन्ह उठाइराख्नु भएको हुन्छ, होइन? अस्ति चाहिँ हाम्रो एउटा प्रेस कन्फरेन्स थियो, त्यो बेला पनि हिन्दू सम्राट सेनामाथि तपाईँले प्रश्न चिन्ह उठाउनु भयो। तर यहाँ त मुस्लिमहरूले त हिजो हेर्नुभयो नि, तपाईँले जुन आतङ्क मचायो नि रामानन्द चोकमा, त राम्रो हो। हामीलाई विरोध गर्दा पनि तपाईँले सत्य तथ्य कुरा उठाइराख्नु भएको हुन्छ, होइन? हिजैको कुरा तपाईँ उठाउनु भयो, हिन्दू सम्राट सेनामाथि तपाईँले जति पनि कटाक्ष गर्नु हामीलाई मतलब भएन, तर तपाईँ त्यो विपक्षीहरूको पनि त्यो क्रियाकलापलाई उठाइराख्नु भएको छ, यो एप्रिसिएटिङ कुरा हो। तपाईँलाई म धन्यवाद दिन चाहन्छु र उठाउनुहोस्, होइन? हामीमाथि पनि प्रश्न गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। ए रौनकजी, तपाईँले किन हाम्रो बारेमा यो रिपोर्टिङ गर्नुभएको त, त्यो हामीले भनौँ न तपाईँलाई, होइन? तै पनि तपाईँ आफ्नो सत्यतामाथि धर्मको रास्ता चुनेर अगाडि बढ्नुहोस्, शुभकामना छ। र यस्तै जर्नलिजम गरेर समाजलाई उत्थान गर्नुहोस्, त्यो मेरो चाहना हो।
ठिक छ, धन्यवाद। तपाईँको पर्व उहाँहरूको पर्व के भइदिन्छ त्यो भन्नुहोस् त।
उहाँहरूले पर्व होइन, आफ्नो शक्ति प्रदर्शन गर्न खोज्नु भएको मात्र हो। अस्ति चाहिँ विराटनगरमा AK-47 निकालेर यतिकै प्रदर्शन गरियो। त्यहाँ तपाईँको विराटनगरको चौकमा चाहिँ त्यो भगवा झन्डा राखेको थियो, त्यो मुखबाट पेट्रोल फालेर आगो लगायो होइन।
तपाईँ जुन AK-47 को कुरा गर्नुभयो, त्यो मोरङ जिल्ला प्रहरी कार्यालयले एकदम स्पष्टीकरण नै आफ्नो पेजमै हालिदिएको छ, त्यो नक्कली यो AK-47 बरामद भएको छ भनेर।
हजुर, अब त्यहाँ म तपाईँमाथि प्रश्न चिन्ह गर्छु। तपाईँले त्यो जुन भिडियोमा त्यो मुस्लिम केटाले AK-47 देखाएको छ र त्यो विज्ञप्ति सिडिओ कार्यालयले निकालेको छ, तपाईँले म्याचिङ गर्नुभयो? एक रति पनि 1% पनि म्याचिङ गरिरहेछ? त्यो पुरानो फोटो छैन।
म्याचिङ गरिरहेको छैन। त्यसको मतलब जिल्ला प्रहरी कार्यालय मोरङको मिलोमतो छ त्यो विषयमा।
त्यो विषयमा छानबिन अधुरो छ होइन, फेरि छानबिन हुनु पर्यो र त्यो देखाएको बन्दुक चाहिँ बरामद गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। म जिल्ला प्रहरी कार्यालय मोरङसँग माग गर्दछु।
उहाँहरूले जुन बरामद गर्नुभएको छ जुन बन्दुक, त्यो बन्दुक रियल होइन र देखाएको नै होइन,
त्यो भिडियोमा देखिएको र प्रशासनले देखाएको विज्ञप्तिमा यो जमिन पुरै पुरै
फरक छ। प्रहरी पनि यसो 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 हुन्छ र
होइन। अब प्रहरीमाथि त्यति बेला प्रेसर होला, त्यही भएर अब प्रेसर शान्त गर्नको लागि त्यहाँ अब मिस्टेकले पनि हुन सक्छ, हतार हतारमा त्यो गरे होला, त्यो म बुझ्न सक्छु।
अल्मलिन्छ।
तर म प्रशासनसँग अनुरोध गर्न, यो सेन्सिटिभ कुरा हो, हाम्रो राष्ट्रको सुरक्षासँग पनि जोडिएको कुरा हो। किनभने तपाईँको AK-47 यो हतियार खुलाम तपाईँ आफै एनालाइज गर्नु न, म भिडियो तपाईँलाई सेयर गरिदिन्छु नि, पुरै जनतालाई थाहा होला कि यो भिडियोमा देखिएको त्यो हतियार र विज्ञप्ति त्यो सरकार के भन्छ प्रशासनले निकालेको विज्ञप्तिमा त्योमा फरक छ।
जिल्ला प्रहरी कार्यालय मोरङ।
अनि कसरी यो रिपोर्टलाई हामीले एक्सेप्ट गर्न सक्छौँ? यो त चुनौती हो नि त,
अनि राजेशजी, तपाईँ एउटा कुरा भन्नुहोस् ल, उहाँहरूले पर्व मनाउनु भयो, अलिकति हर्षित हुन खोज्यो, अलिकति हर्ष र उल्लासको साथमा आफ्नो पर्व मनायो, त्योमा तपाईँले फेरि समस्या कहाँ? उहाँहरूले ल अलिकति नक्कली पेस्तोल लिएर आयो, यो नक्कली छुराहरू लिएर आएको थियो भनेर प्रहरी प्रशासनले नै भनिरहेको छ। यदि सक्कली थियो भने प्रहरी प्रशासनले किन मौन छ त अहिलेसम्म?
होइन? यो विगत कालदेखि पनि त्यस्तै रवैया प्रशासनको पनि हामी हेरिसकेका छौँ होइन। त्यो नक्कली तलवार छ, तपाईँ हेरेर हेर्नु त होइन। अनि
अनि सक्कली छ भने प्रहरी प्रशासनको कहाँ गल्ती छ, के भएको छ?
त्यही प्रहरी प्रशासनको कमी हामीले हेरिरहेको छैन।
कानुन छैन हाम्रो देशमा
त्यहाँ प्रशासनले अहिले भर्खर होइन, बालेन सरकारले हेलमेट नलगाउने, लाइसेन्स नबोक्नेलाई होइन, दुईजनाभन्दा बढी बाइकमा यात्रीहरूलाई पनि कारबाही 25,000 देखि 50 लाख लाखसम्म फाइन तोकिरहेछ।
यात्रु चढ्नेलाई।
त खोइ त हिजो हजारौंको सङ्ख्यामा बाइक र्याली निकालेको थियो, एउटा बाइकमा 3 देखि 4-4 जनासम्म विदाउट हेलमेट र हातमा चाहिँ तपाईँको तलवार खुकुरी लिएर यतिकै मेन जनकपुर राजधानी, मध्य प्रदेशको राजधानी भनेर जनकपुरलाई चिन्छ र जनकपुरको पनि मेन चोक भनेको रामानन्द चोक, त्यहाँ तपाईँ 1 घन्टासम्म त्यो मुस्लिम केटाहरूले चारैतिरबाट जिल्लाको चारैतिरबाट आएर त्यहाँ शक्ति प्रदर्शन गरेको छ र बाइक चाहिँ पुरै अनकन्ट्रोल हिसाबले त्यहाँ गुई गुई गरेर त्यो समाजलाई आतङ्क बनाउन खोजिएको थियो।
तपाईँ त्यति कुरा हेर्नुभयो, तर त्यहाँका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुखज्यू एसपी साहब, साथै जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू धनुषाको हेर्नु भएन, तपाईँ हेर्नुभयो, प्रहरी नहेर्नु चिन्ताजनक कुरा हो कि नै?
होइन, हेरेर पनि बुझ पचाउनु कुरा हो, हामीले बुझिरहेको छौँ। किनभने त्यो चारैतिर छ, त्यहाँ ट्राफिक हुन्छ, तपाईँ हेलमेट नलगाएर आज जानुहोस्, तपाईँलाई फाइन त्यहाँ काट्छ रामानन्द चोकमा, होइन।
काट्छ।
अनि त्यो 2-2 घन्टासम्म त्यहाँ आतङ्क मचायो, त्यहाँ प्रशासन थिएन र त्यहाँ हाम्रो त्यो युवाहरूले पनि भन्यो त्यहाँ हेलमेट लगाएको छैन, आतङ्क मचाएको छ, तपाईँ ट्राफिक प्रहरी त्यसमाथि कारवाही गर्नुहोस्। र एक दिन अगाडि हाम्रो विनितजी हुनुहुन्छ र एउटा भागीरथी भाइ हुनुहुन्छ, उहाँ दुईजना गएर कि सर यस्तो यस्तो भइरहेछ, बिना हेलमेटको हामी माथि कारवाही हुन्छ, हाम्रो पर्वमा हिन्दूको पर्व हुँदाखेरि रामनवमी हुँदाखेरि बिना हेलमेटको जाँदाखेरि फाइन काट्ने र उनीहरूको चाहिँ रामानन्द चोकमा आतङ्क मचाउने शैलीमा त्यहाँ रोकेर त्यो तर्साउने मान्छेहरू, हिन्दू जनतालाई तर्साउने माथि कारवाही कहिले हुन्छ?
मतलब मुसलमान हर्षित भए, हिन्दूहरू त्योबाट तर्सित भए, त्योबाट दुखी भए, दुख पाए।
कहिले हुँदैन। त्रसित भयो। दुःख होइन, त्यो हामीलाई तर्साउन मात्र खोजेको, बुझ्नुभयो नि कुरा कहाँ? शक्ति प्रदर्शन कि मुस्लिम हामी यहाँ यति भइसकेका छौँ होइन, तिमीहरू
त्यसरी कसरी सोच्नुहुन्छ तपाईँहरू? त्यो अलिकति अनौठो लाग्दैन तपाईँहरूलाई?
होइन। ठिक छ, मेरो कुरा तपाईँ नमान्नुहोस्, त्यहाँ तपाईँ रामानन्द चोकमा गएर बुझ्नुहोस् साधारण जनतासँग कि तपाईँलाई हिजोको जुन मुस्लिमहरूको जुन कार्यक्रम थियो नि, कार्यक्रम नभनौँ, त्यो शक्ति प्रदर्शन थियो नि, पर्व पनि भन्दिनँ, पर्व म त मान्दै मान्दिनँ, त्यो पर्व यसरी होइन हौ, तलवार र
त्यो पर्व थियो, पर्व थियो। होइन त अनि तपाईँको पर्वलाई फेरि मुसलमानहरूले किन मानिदिनु पर्ने?
हामीले त भनेकै छैनौँ किन मान्नु पर्यो। हामीले कहिले भनेका छैनौँ कि तपाईँ मानिदिनुहोस् भनेर।
अनि
उहाँहरूको गली पनि जाँदैन, हाम्रो गली पनि नआइदियोस्। जनकपुर देवभूमि हो, सांस्कृतिक राजधानी जनकपुरलाई हामी मान्छौँ, जानकी माताको भूमि हो।
होइन राजेशजी, म तपाईँलाई एउटा कुरा भनौँ, धर्म धर्मको बिचमा युद्ध हुनु परेन, झै झगडा हुनु परेन, त्योमा कुनै खालको विद्रोह हुनु परेन, मेरो भनाइ छ है। तर हिजो जुन उहाँहरूले गर्नुभएको छ, जुन क्रियाकलाप देखाउनु भएको छ, त्यो क्रियाकलाप सामान्य कुरा होइन, किनभने त्यो कुराले अहिले प्रहरी प्रशासनमाथि र ट्राफिक प्रहरी प्रमुखमाथि पनि ठुलै प्रश्न चिन्ह खडा गरेको छ। त्यो विषय गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो। तर हिन्दू मुसलमान भन्दा पनि ठुलो यहाँ नीति नियम र कानुनको कुरा छ, त्यो मानिएको छैन हिजोको घटनामा, हिजोको पर्वमा उहाँहरूको।
त्यही त हाम्रो आपत्ति छ। हाम्रो रामनवमीमा हामीलाई चाहिँ प्रशासनले भन्छ तपाईँ हेलमेट लगाएर जानुहोस् र्यालीमा, होइन? यदि हाम्रो कुनै केटाले बाई मिस्टेकले हेलमेट घरमा बिर्सेर यतिकै गइदियो भने ऊमाथि फाइन हुन्छ। र हिजो तपाईँ माइक लगाएर एसपी सरसँग सोध्नु न, ट्राफिक प्रहरीसँग सोध्नु न, कतिजनालाई त तपाईँले फाइन काट्नुभयो त? कि सब साधारणलाई हिन्दूको पर्वमा हिन्दूमाथि मात्र फाइन काट्नुहुन्छ? हाम्रो आपत्ति यहाँ हो, बुझ्नुभयो नि? यो आजको घटना होइन, विगत कई सालदेखि यो रवैया चलिआएको छ। हामीले पटक पटक प्रशासनलाई भन्छु कि यो माथि कन्ट्रोल गर्नुहोस्। आजभन्दा 3 साल अगाडि चाहिँ रामानन्द चोकमै यसरी नै मुस्लिमहरूले उताबाट के भन्छ तपाईँको त्यो बेलाबाट दाहा खेलेर अनि रामानन्द चोकमा आतङ्क मचाउन खोजेको थियो। त्यहाँ मजाले त्यहाँका हिन्दू समाजले जवाब दिएका थिए। त्यस्तो अवस्था नआओस्, म प्रशासनलाई पनि भन्न चाहन्छु र यो मुस्लिम समुदायलाई पनि भन्न चाहन्छु, यदि त्यस्तो अवस्था आइदियो भने फेरि तपाईँहरूलाई गाह्रो हुन्छ।
3 वर्षमा प्रहरी, सुन्नु न, प्रहरी प्रशासन चेन्ज भयो, परिवर्तन भएर आयो, तर यहाँ तपाईँहरूले परिवर्तन देख्नु भएन।
3 वर्ष हामीले परिवर्तन होइन, हामीले होइन, तपाईँ पनि परिवर्तन भएको भए मेरो इन्टरभ्यू लिन्थ्यो, तपाईँ लिनुहुन्थ्यो?
होइन, इन्टरभ्यू त अब तपाईँ बोल्न चाहनुहुन्छ, तपाईँ त्यो बारेमा व्याख्या गर्न चाहँदै हुनुहुन्छ भने हामी पत्रकार हो, तपाईँको कुरा पनि राखिदिने नै छु, त्योमा त कुनै दुई मत भएन। हिजोको जुन पर्व थियो उहाँहरूको, त्योमा अलिकति भनौँ कि बढी भनौँ, त्यो तपाईँहरू भन्नुहोस्, तर गलत गतिविधि भएको छ, त्यो म भन्दैछु त।
त्यही म भन्न खोजेको, यदि हिजो आतङ्क उनीहरूले नमचाएको भए आज तपाईँ म लिएर आउनु हुन्थेन र इन्टरभ्यू पनि म दिन्थेन।
त्यो विषय लिएर अभियसली
कहीँ न कहीँ त त्रुटि भइरहेछ, त्यो प्रशासनलाई पनि हेरिदिनु पर्यो। र हामीले त्यो अचानक भएको घटना होइन, त्यो विगत कालदेखि बेला बेलामा भइरहेको हुन्छ। फेरि तपाईँको मोहर्रम भयो, त्यसपछि पैगम्बर डे आउँछ होइन, मोहम्मद डे आउँछ, फेरि त्यो बेला पनि मुस्लिमहरूले त्यही आतङ्क मचाउने हो, बुझ्नुभयो नि? त्यही पुरै शक्ति प्रदर्शन, पुरै डिजे सिजे लिएर चारोतिर हाम्रो मन्दिरको अगाडिमा तलवार भाँजेर त्यो आतङ्क नै हामीलाई तिनीहरूले मचाउँछ होइन। त्यसमा फेरि कारवाही हुन्छ कि आगामी कारवाही हुन्छ कि हुँदैन, प्रशासनले नोटिस निकालिदिन्छ होइन।
हिन्दूलाई कारवाही गरेको छ र पर्वहरूमा
अस्ति भर्खर रामनवमीमा हाम्रो कार्यक्रमलाई रोक लागेको होइन सिडिओले, कि तपाईँहरू रामनवमीको उपलक्ष्यमा शोभायात्रा ननिकाल्नुहोस् भनेर हामीलाई चिठी, बाकायदा चिठी काटेको थियो त्यो सिडिओ साहेबले हो, तत्कालको सिडिओ साहब तपाईँको 2-4 महिना पनि भएको छैन त, 2-4 महिना पनि भएको छैन
सिडिओ साहबले, धनुषाको अहिलेको तत्कालीन सिडिओ साहबले तपाईँहरूलाई कार्यक्रम गर्न दिनु भएन,
होइन। हामीले त्यो यो सबभन्दा पहिला के बुझ्छु भने यो हिन्दूको भूमि हो, बुझ्नुभयो, देवभूमि हो। यहाँले कुनै सरकार आएर या कुनै प्रशासन आएर त्यो हिन्दूको पर्वलाई रोक्न सक्दैन। यो कागज संविधान भन्दा पनि यो हाम्रो हिन्दू सनातनी भूमि हो।
तर रोक्नुभयो, त्यही पनि तपाईँ रोक्नुभयो।
उहाँले रोक्नुभयो, तर हिन्दूले त मानेन। आफ्नो पर्व तपाईँले भन्छ तपाईँ धर्म परिवर्तन गर्नुहोस् या तपाईँ होली छठ नमनाउनुहोस्, दीपावली नमनाउनुहोस्, तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न।
हुँदैन, त्यो मानिँदैन, त्यो हुँदैन,
त्यही भएको थियो। हामीलाई रामनवमी नमनाउनुहोस् भनेर हामीलाई ठाडो आदेश दिनुभएको थियो। हिन्दू समाजले मान्दैन त्यस्तो कुरा, बुझ्नुभयो? र अहिले जुन अवस्था हामीले देखिरहेछौँ, आतङ्क सिर्जना गर्ने खालको क्रियाकलाप मुस्लिम समुदायद्वारा भइरहेको छ, त्यो आपत्तिजनक हो। त्यसमाथि प्रशासन र सरकार, अहिलेको सरकार चाहिँ सुशासनको नारा दिइरहेको, हामी सुशासन सुशासन, खोइ त हिजो सुशासन दिएको खुल्ला आम गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ होइन, एक्सन लिनुहुन्छ होइन, हरेक केसमा देखेपछि तपाईँलाई 3-4 दिन भिडियो भइसक्यो त्यो हतियार देखाएको, खोइ त अहिलेसम्म एक्सन?
नपुगेको पनि हुनसक्छ नि, त्यो भिडियोहरू नपुगेको हुनसक्छ।
अरे बाबा,
र जिल्ला प्रहरी कार्यालय मोरङले त डाइरेक्ट भनिदिएको छ यो नक्कली पेस्तोल थियो, नक्कली यो हतियार थियो भनेर।
त मैले भन्थेँ उहाँ जिल्ला प्रशासन प्रहरी कार्यालय मोरङको त्रुटि भएको छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरा, मैले आफ्नो हिन्दू सम्राट नेपालको पेजबाट नै उहाँ बालेनज्यूलाई र के भन्छ सुदन गुरुङजीलाई ट्याग गरेर होइन मैले पोस्ट गरेको छु। यो माथि यदि तपाईँ सुशासनको नारा दिनुहुन्छ भने यो माथि कारवाही गर्नुहोस् होइन, हिम्मत छ भने, नभए झुटो आश्वासन सुशासनको नारा
तपाईँ के भन्न चाहँदै हुनुहुन्छ कि मुसलमानबाट अहिलेको हाम्रो सरकार पनि डराउँदैछ र?
होइन, अहिलेको सरकार भनौँ या पछाडिको सरकार भनौँ या योभन्दा अगाडिको सरकार भनोस्, जो कोही आयो भने मुसलमानलाई तुष्टिकरण गर्ने रणनीति, तुष्टिकरणको पोलिटिक्स सब पार्टीले गरेका छन्।
जस्तो कि इक्जाम्पल,
जस्तो कि मतलब मानौँ हाम्रो रामनवमीमा सीता माताको भूमि हो जानकी मन्दिर, तपाईँको नेपाल होइन, जानकी नवमीमा छुट्टी दिँदैन नेपालमा, तर मोहम्मद डे पैगम्बरको जन्मदिनमा नेपालमा छुट्टी दिन्छ।
नेपाल।
त्यहाँ तुष्टिकरण, हाम्रो आपत्ति त्यहाँ हो। के यो सरकारले त्यो तुष्टिकरण, मुस्लिम तुष्टिकरणको राजनीति गरेको होइन? विगतका सरकारले पनि गरिरहेका थिए, यो सरकारले पनि भर्खर अस्ति चाहिँ जानकी नवमीको छुट्टी काटेर चाहिँ तपाईँको अब मोहम्मद डेको छुट्टी दिएका छन्।
तपाईँहरूले कुनै पनि यसो खासै लाभ पाउनु भएन नयाँ सरकारबाट?
हामीले होइन, मेरो व्यक्तिगत लाभको कुरा छोडिदिए हिन्दू
होइन, तपाईँको हिन्दू समाजले, तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँको सङ्गठन, तपाईँको हिन्दू समाजले कसो पायो पाएन भन्ने ठेका लिने मान्छे त तपाईँ नै हुनुहुन्छ नि।
होइन, हामीले ठेका होइन, हामीले त हिन्दू समाज कसरी सुरक्षित रहोस् होइन, उहाँको हाम्रो देवभूमि कसरी सुरक्षित रहन्छ त्यो विषयलाई लिएर हामी चिन्तित भएर हामी सङ्गठित भएका छौँ र हामी समय दिन्छौँ होइन।
अनि के लिनुहुन्छ?
यो कुरा तपाईँमाथि पनि लागू हुन्छ, यो तपाईँको अधिकारको लागि पनि हामी सङ्घर्ष गरिरहेका छौँ।
हुन्छ,
जानकी नवमीमा बिदा पाउनु भनेको हाम्रो सनातन धर्म र हाम्रो जानकी माताको प्रतिष्ठाको विषय हो, बुझ्नुभयो नि। हामी जानकी मातासँग जोडिएको जानकी मन्दिर लाई लिएर यो जनकपुर धाम विकास भएको छ, यहाँका मार्केट चल्छ, बुझ्नुभयो, यो नेपाल चिनिन्छ जानकी माताको भूमि हो भनेर। अनि उसकै जन्म मितिमा जयन्तीमा चाहिँ बिदा नदिने कस्तो खाले यो सरकारमाथि हामीले प्रश्न चिन्ह गर्दैनौँ त?
चिनिन्छ, सही हो। होइन, तपाईँहरू गर्नुहोस्, गर्दै पनि हुनुहुन्छ, तर हाम्रो देश हिन्दू राष्ट्र भइसकेको त छैन नि। धर्मनिरपेक्ष राज्यमै हामी बसिरहेका छौँ। यहाँ विभिन्न विभिन्न प्रकारका कास्ट भनौँ, यो हिन्दू, मुसलमान, सिख, इसाईहरू बसिरहेका छन्, धर्महरूको मान्छेहरू। त्यस्तोलाई हामी भगाउन त सक्दैनौँ नि, सक्छौँ?
हामीले भगाउने कुरा गरेको होइन। साउदीमा पनि त्यहाँ हिन्दू गएका छन्, क्रिस्चियनहरू छन्, यहुदी छन्, के तिनीहरूलाई त्यहाँका जुन सरकारले या सरकार भनौँ या त्यहाँका जुन स्टेटमेन्ट के भन्छ सरी त्यहाँका सरकारले तपाईँको अधिकार दिएका छन् त?
सरकार
फ्रिडम अफ रिलिजनको कुरा हुन्छ, फ्रिडम अफ स्पिचको कुरा हुन्छ, के हामीले दिएको छ?
दिएको छैन,
हाम्रो दाजुभाइहरू जानुभएको छ त्यहाँ कमाउनको लागि होइन, उहाँहरूले घरभित्र पनि पूजापाठ गर्न पाउनुहुन्न, त्यस्तो अवस्था।
पाउनुहुन्न।
अनि तपाईँ होइन, मेरो मुस्लिमहरूलाई मैले यो भन्न खोजेको होइन कि तपाईँहरू पर्व नमनाउनुहोस्, तर हिन्दूको भूमिमा बसेर, हिन्दूको देशमा बसेर तपाईँ हिन्दूलाई नै तर्साउने होइन, आतङ्क मचाउने मनाउनुहोस् न।
संयमित भएर आफ्नो पर्व मनाउनुहोस्।
तपाईँ तलवार निकाल्नुहुन्छ, AK-47 निकाल्नुहुन्छ र रमानन्द चोकमा तपाईँ बाइक लिएर हजारौँको सङ्ख्यामा कसलाई देखाउनु खोज्नु भएको? तपाईँ पर्व मनाउनु, आफ्नो तरिकाले मनाउनुहोस्। योभन्दा अगाडि आजदेखि 5 साल अगाडि, 10 साल अगाडि त त्यस्तो हुन्थेन
तपाईँ त्यो विषय लिएर प्रहरीहरूसँग कुरा गर्नुभयो कि नै?
नै। हाम्रो टिम चाहिँ ट्राफिक प्रहरीसँग कुरा भएको थियो। एक दिन अगाडि पनि उहाँहरू विनीतजीहरू गएर प्रहरीलाई होइन यस्तो ट्राफिकको पालना हुनु पर्यो, उनीहरूको पर्व आउँदैछ, विगत कालमा त्यो उनीहरूले पालना गरेका थिएन र अब चाहिँ तपाईँहरू सुधार्नुहोस् होइन, हामीले सचेत गर्न खोजेको। तर त्यो तपाईँ रिजल्ट त हेरिसक्नुभयो नि हिजोको कारनामा अब भएको भए तपाईँ रिपोर्टिङ गर्नुहुन्थ्यो
एउटा पनि कारवाही भएको छैन त्योमा। अनि त्यो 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 मनजिक ठ्याक्कै आएन कि कति भएको छ, के भएको छ, त्यो डाटा मनजिक आएन।
छैन।
त्यो तपाईँहरूलाई थाहा होला के छ।
अब तपाईँ होइन मसँग पनि कहाँ हुनु र, तपाईँ जानुहोस् प्रहरी ट्राफिक इन्सपेक्टरज्यूसँग होइन, एसपी सरसँग इन्टरभ्यू लिनुहोस् र भन्नुहोस् कि हिजो चाहिँ मोबाइलमा देखाउनु होला, नभए म पठाइदिन्छु। यो व्यक्तिहरू खुला आम 2 घन्टासम्म नङ्गा नाच गर्यो रमानन्द चोकमा, आतङ्क नै मचायो। त्यहाँका स्थानीय बासिन्दाले पनि हामी माझ गुनासो गर्यो, खोइ त तपाईँको प्रहरीले कारवाही गरेको, के को सुशासनको कुरा गर्नुहुन्छ?
It's mean सुशासन छैन हाम्रो धनुषा जिल्लामा। अहिले भनौँ न, धनुषाको कुरा गरौँ न कि देशकै कुरा गरौँ?
धनुषैको त्यो त मधेस नेपालकै कुरा गरौँ न, विराटनगरदेखि तपाईँको नेपालगञ्जसम्म यस्तै अवस्था छ त।
प्रशासनहरूले सुशासनको नारा लगाउँछ, गृहमन्त्रीज्यूले सुशासनको नारा लगाउनुहुन्छ, तर सुशासन जिरोबाट जिरो छ।
त्यो प्र्याक्टिकल छैन। मौखिक रूपमा त्यो हुन्छ नि एजेन्डा पोलिटिकल पार्टीहरूको मात्र त्यो भनाइ भयो होइन, जब धरातलमा केही परिवर्तन भएको छैन। सुशासन भएको भए हामीले त्यो AK-47 मुस्लिमले डाइरेक्ट लहराता पनि
No one can change our country भनेर बुझ्न सकिन्छ
होइन? No one can change होइन, चेन्ज गर्न सकिन्छ।
कसले गर्न सकिन्छ? तपाईँको विचारमा अहिलेसम्म चेन्ज हुन पाएन। सुशासनको ठुला बडा नारा दिइन्छ तर सुशासन अहिलेसम्म कायम छैन। साँच्चीकै हेर्नु पर्दाखेरि यो हात हतियार बोकेर हिँड्ने ठाउँ त होइन नि नेपाल। त्यहाँ यस्तो प्रदर्शन नै गर्नु छ भने सबैलाई फ्री गरिदिउँ, त्यो त हो नि एउटा, होइन? त्योमा त म तपाईँको सपोर्टमा छु, त्यो अभियसली राइट कुरा हो, तपाईँको भनेको कुरा सही छ। त्योमा प्रशासन कतिको जिम्मेवार भइदिएको छ भन्ने प्रश्न अहिले एकदम चर्को स्वरमा चलिरहेको छ।
जिम्मेवारी चाहिँ बोकिदिनुपर्छ प्रशासनले, तर प्रशासन चाहिँ जिम्मेवारीबाट हटिँदैछ, त्यो हाम्रो आपत्ति त्यहाँ छ।
पन्छिँदैछ।
उहाँहरू त तपाईँहरू मार्फत म भन्न चाहन्छु, जानुहोस् प्रशासननिर अनि भन्नुहोस्, हामी त गुनासो गरिरहेको हुन्छौँ। आज पनि मेरो एसपी सरसँग कुरा भएको थियो अर्कै विषयको सम्बन्धमा, त्यो ढल्केबरमा एउटा विवाद थियो, त्यो विषयमा एसपी सरसँग कुरा भएको थियो र ठ्याक्कै त्यो हिजोको घटनाको सम्बन्धमा हामीले कुरा गर्न पाएनौँ। भएको बेला हाम्रो टिम चाहिँ कुरा गरिरहेको थियो।
तपाईँ कतिको दुखित हुनुहुन्छ? तपाईँ हिजोको घटना लिएर तपाईँ कतिको संवेदनशील, कतिको दुखित, या तपाईँलाई कतिको माइन्डमा यसो हुन्छ नि प्रेसराइज गरेको छ त्यो घटनाले?
त्यो हिजोको घटना त विराटनगरभन्दा सामान्य हामीले देखेका छौँ। जुन चाहिँ विराटनगरमा देखायो नि, प्रशासन, पुलिस प्रशासनको अगाडि जोगबनी बोर्डरमा पुरै त्यो मसाल, आजसम्म मैले कहीँ हेरेका थिइनँ कि मोहर्रमको बेला चाहिँ मसाल जुलुस निकाल्छ भनेर, होइन? राति राति तपाईँको 7-8 बजे कहिले निकालेको थिएन, तर विराटनगरको जोगबनीमा हामीले हेऱ्यौँ। त्यो कहीँ न कहीँ
जोगबनी त फेरि इन्डिया भयो नि, होइन?
त्यो जोगबनी बोर्डर भनेको नेपाल,
ए नेपालमा ठिक।
त्यो हाम्रो साइडतिरबाट। अनि त्यो कहीँ न कहीँ मुस्लिमहरूले अब रणनीति हिसाबले चाहिँ अगाडि बढिरहेछ, आफ्नो उपस्थिति जनाउनको लागि, पोलिटिकल्ली आफूलाई स्ट्रङ देखाउनको लागि कहीँ न कहीँ यस्ता पर्वहरूलाई ढाल बनाएर आफ्नो शक्ति प्रदर्शन गर्ने खोजेको मलाई अनुभूति भइरहेछ।
त्यो पर्वहरूको मिसन र भिजन भनेको हिन्दूहरूलाई तल देखाउनु हो र
तल देखाउनु भने तर्साउनु हो,
तर्साउनु हो।
डराउनु हो।
के छ उहाँको भिजन, के लाग्दैछ तपाईँलाई?
आज हेर्नुहोस्, अब मुस्लिमको तुष्टिकरण राजनीति किन अगाडि बढ्यो? उनीहरूले उसको पहिचानमा पनि हेर्नुहोस्, पेहरनमा पनि हेर्नुहोस्, ऊ आफूलाई मुस्लिम भन्छ होइन। अनि शक्ति जति बेला नि उसले शक्ति प्रदर्शन गर्न खोजेको हुन्छ। अनि नेताहरूलाई, पोलिटिकल पार्टीहरूलाई के लाग्छ भने होइन, उनीहरू सङ्गठित छन्, उनीहरूमा मास छन् होइन, उनीहरूलाई यदि हामीले केही उनीहरूको गल्तीमा पनि यदि हामीले कारवाही गरिदियौँ भने हाम्रो भोट ब्याङ्क घट्छ होइन। त्यही भएर तपाईँले भन्यो नि, हाम्रो जुन सनातनीहरूको भावनालाई ठेस पुगाउँदाखेरि सरकारलाई केही फरक पर्दैन। तर मोहम्मद डे जुन चाहिँ मोहम्मद पैगम्बर मोहम्मदको जन्म अहिलेको वर्तमानमा साउदी अरेबियामा भएको थियो, तर नेपालमा दिनुपर्ने कुनै आवश्यकता थिएन।
बिदा दिनुपर्ने कुनै आवश्यकता थिएन।
साउदी बिदा जन्मदिनको अवसरमा बिदा दिनुपर्ने आवश्यकता थिएन। साउदी अरेबियामा दिँदैन, तर नेपालमा दिन्छ। किनभने तुष्टिकरण, मुस्लिमलाई तुष्टिकरण गर्नु छ, उसलाई खुस पार्नु छ। तर हाम्रो जानकी माताको भूमि जानकी नवमीमा बिदा दिँदैन। त्यहाँ
मुस्लिम के छ, बहुसङ्ख्यक छ कि के छ, मत चाहिएको हो, किन यस्तो उहाँहरूलाई सहयोग गरिएको होला, किन उहाँहरूलाई खुस पार्नु पर्यो र के पाउँछ र उहाँबाट प्रशासन सरकार के पाउनुहुन्छ?
त्यो त प्रशासनको अहिले कुरा छोडिदियो, अब क्यामेरामा के भनौँ, तर त्यो सरकारले चाहिँ भोट त्यो भोट ब्याङ्कको लागि होइन मुस्लिम।
किन भनिदिनुहोस् न के छ? अनि सरकार भोट ब्याङ्कको लागि गरियो, तर प्रशासनहरू के को लागि, प्रहरी प्रशासन के को लागि?
अब प्रशासनले पनि उनीहरू चाहिँ अलिक एग्रेसिभ भएकाले प्रशासनले पनि त्यो बढी टर्चर लिन खोज्दैन।
डराउँछ, डराउनुहुन्छ प्रशासन,
अब त्यो इन्डाइरेक्टली रूपमा त, त्यो प्रत्यक्ष रूपमा त त्यो भन्न मिलेन, तर त्यो बुझ्नु न, कुनै लफडा नहोस्, शान्ति सुरक्षा भङ्ग नहोस्, त्यही प्रशासनको मेन चाहना हुन्छ। त्यही भएर ऊ प्रशासनले पनि कम्प्रोमाइज गर्छ, बुझ्नुभयो? त्यो मोटो भाषामा बुझ्नु न, कम्प्रोमाइजको कम्प्रोमाइजको स्थितिमा।
त्यो नै हो। प्रहरी प्रशासन हुँदाहुँदै पनि केही यस्तो लफडा नभइदियोस् जुनबाट शान्ति सुरक्षामा कुनै प्रश्न चिन्ह आउँछ, त्यही भएर प्रहरी प्रशासनले पनि मुसलमानहरूलाई मिलाएर राखेको हुन्छ।
त्यो मेन कुरा हो। तिनीहरूको अलि त्यो गलत गतिविधि पनि
ढाकछोप हुन्छ।
ढाकछोप हुन्छ। हेर्दाखेरि आँखा चिन्ने हुन्छ।
हुन्छ।
अब हिजोको घटना हेर्नु भएन।
तपाईँहरूको कतिको ढाकछोप हुन्छ? तपाईँहरू पनि त विद्रोही मान्छे,
ल। विद्रोही
तपाईँहरूबाट पनि त प्रहरी प्रशासन डराउँदै होला कि भोलिको दिनमा असहज नभइदियोस्, शान्ति सुरक्षामा समस्या नभइदियोस्। अब तपाईँहरूले पाउने भनेको तपाईँहरूले के छ?
होइन, हामीसँग डराउनु पर्ने कुनै कुरा पनि छैन। हामी त सहकार्य गरेर नै प्रशासनसँग कोअर्डिनेट गरेर नै अगाडि
त्यो त उहाँहरू पनि भन्नुहुन्छ म कोअर्डिनेट गरेको छु, मैले केही गल्ती गर्दिनँ, केही बोल्नमा त मिठमिठ हुन्छ, तर गराइ त देखिन्छ नि त। हिजोकै घटना मोहरमको हेर्नुहोस्, तपाईँहरूको पनि घटनाहरू जस्तो कि अब मानौँ न विगतमा जुन मेलाहरू लगाउनुहुन्छ, त्योमा र्याली निकाल्नुहुन्छ, त्यो र्यालीहरू प्रतिबन्ध गरिएको हुन्छ, त्यही पनि निकाल्नुहुन्छ, त्यो के हो?
होइन, तपाईँले बुझ्नुपर्ने के हो, यो सनातन, म पहिलादेखि नै त्यो इन्टरभ्यू स्टार्टिङ हुँदाखेरि भने यो सनातन भूमि हो, बुझ्नुभयो नि। यहाँ तपाईँ मुस्लिम र हिन्दूलाई एकै तराजुमा हालेर तपाईँ
मतलब तपाईँहरूको तराजु अलिकति तल जानु पर्यो, लौट बढी हुनु पर्यो,
यो
तपाईँतिर झुकाव हुनु पर्यो।
तपाईँ मेरो अफिसमा आउनु भएको छ, यहाँ मेरो अनुसार तपाईँलाई बस्नुपर्छ।
होइन, इन्टरभ्यू लिन बेलामा तपाईँको हिसाबले बस्दिनँ, सरी।
ओके, इन्टरभ्यूको कुरा छोडिदिनुहोस्। एज अ गेस्टको रूपमा तपाईँ यदि यहाँ हुनुहुन्छ भने मेरो तरिकाले तपाईँ बस्नुहुन्छ नि।
गेस्टको हिसाबले बस्छु।
त्यो मेरो टाउकोमा बस्नुहुन्छ?
बस्दिनँ।
त्यही मैले भन्न खोजेको, यो देवभूमि हो र यहाँ
तपाईँको भूमिमा आएर मुसलमानहरू बसिदिएको छ, उहाँहरूलाई तपाईँको अधीनमा बस्नु पर्यो।
एकदम। अधीनमा सनातन धर्मलाई सम्मान गर्नु पर्यो, मेरो अधीनमा होइन, सनातन धर्मलाई सम्मान गर्नु पर्यो।
सम्मान गरेको छैन।
छैन, गरेको भए त हिजोको त्यस्तो घटना।
ठिक छ राजेशजी, अन्तमा केही भन्न चाहनुहुन्छ? हाम्रो इन्टरभ्यू अलि लामो भयो, फेरि कुरा गरौँला, धेरै कुराहरू छ, र सटिकमा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
सटिकमा के भनौँ, यति भन्छु कि तपाईँहरू आफ्नो सनातन धर्मप्रति इमान्दार बस्नुहोस्। यो नेपाल देवभूमि हो र हामीलाई जुन चाहिँ हामीले गुमाएका छौँ हिन्दू राष्ट्र, त्यसलाई फेरि फर्काउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ। यो अभियानलाई हामीले, यो अभियानमा हामीलाई जुट्नै पर्छ, नभए यो
सरकारको विरुद्धमा हिँड्नुहुन्छ तपाईँहरू?
सरकारको विरुद्धमा होइन,
धर्मनिरपेक्ष देशमा कानुन छ, अब त्यसलाई तपाईँ आफ्नो हिन्दूहरूको कानुन बनाउनुहुन्छ भने त लड्नै पर्यो नि।
हेर्नुहोस्,
हिन्दू राष्ट्र बनाउनको निम्ति त लड्नै पर्छ सरकारसँग।
यो भूमि चाहिँ भगवत गीताले चलाउने हो, कसैले लेख दिएर कानुन बनाएर
त्यही त कानुन मान्नुहुन्न तपाईँहरू।
यो देवभूमि हो र भगवत गीताले चल्छ, वेद गीताले चल्छ। कसैले लेखेर त्यो भन्यो नि त धर्मनिरपेक्ष लेख दियो भने के हामीले मानिदिनुपर्छ? हामी मान्दैनौँ। हामीलाई हिन्दू राष्ट्र
त्यही त कानुन मान्नुहुन्न तपाईँहरू।
कानुनको कुरा छैन।
अनि उहाँहरू त धर्मनिरपेक्ष देश हो भन्दैछ त, राज्य हो हाम्रो नेपाल, अनि हामी हिन्दू राष्ट्र हो भनेर मान्ने छ।
अनि धर्म मेरो आस्था हो, यो मेरो आमा हो। कसैले त्यो नेपाल भूमिलाई एउटा कन्ट्रीको रूपमा लिन्छ, तर हामीले चाहिँ नेपाल आमा भनेर सम्बोधन गर्छौँ। यो हाम्रो चोइस हो, हाम्रो अधिकार हो, हाम्रो कल्चर हो।